दर्शकवृन्द नमस्कार। सधैँको बुधबार झैँ आज पनि हामी गोरखापत्रको समसामयिक लाेकसेवा ज्ञान सागर लिएर उपस्थित भएका छौँ। आशा छ यो सामग्री यहाँहरूको लागि उपयोगी हुनेछ। दर्शकवृन्द, सुरु गरौँ आजका प्रश्नहरू। प्रश्न नम्बर 1 रहेको छ, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी टिआरसी विधेयक कहिले प्रमाणीकरण भयो? यसको उत्तर हो 2081 भदौ 23 भदौ 13 गते। विधेयक प्रमाणीकरणसँगै ऐनका लागि भएको दशकको प्रयासले पूर्णता पाएको छ। यससँगै नेपालको सङ्क्रमणकालीन न्यायको कानुनी आधार तय भएको छ। विधेयक प्रतिनिधि सभाबाट साउन 30 गते र राष्ट्रिय सभाबाट भदौ 6 गते पारित भएको थियो। विधेयक प्रमाणीकरणसँगै अब द्वन्द्वकालीन घटनासँग सम्बन्धित दुई आयोगको कार्य शीघ्र अघि बढ्ने अपेक्षा गरिएको छ। नयाँ कानुनले गम्भीर मानव अधिकार उल्लङ्घनका घटनामा पीडितको सहमति बिना क्षमादान अस्वीकार गरेको छ। सङ्क्रमणकालीन कानुनको पहिलो पटक परिपूरणलाई पीडितको अधिकारको रूपमा स्थापित गरिएको छ। 2063मा शान्ति प्रक्रिया सुरु भएपछि सेना समायोजन, हतियार व्यवस्थापन लगायतका काम भए पनि आयोगबाट हुनुपर्ने विषय र अन्य न्यायिक र परिपूरणका कार्य बाँकी रहेका छन्। नयाँ व्यवस्था अनुसार द्वन्द्वकालीन घटना वर्गीकरण, मानव अधिकारको गम्भीर उल्लङ्घन र मानव अधिकारको उल्लङ्घन गरिएको छ। गम्भीर मानव अधिकार उल्लङ्घनमा क्षमादान सिफारिस हुने छैन। परिपूरणलाई अधिकारका रूपमा नै स्थापित गरिएको छ। द्वन्द्वकालीन घटनाका मुद्दा हेर्नका लागि छुट्टै विशेष अदालत गठन हुनेछ। विशेष अदालतले गरेको फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन हुनेछ। दर्शकवृन्द, अब लागौँ प्रश्न नम्बर 2 तर्फ। मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो? यसको उत्तर हो प्राध्यापक डाक्टर जगमान गुरुङ। संस्कृतिविदको रूपमा हामी उनलाई चिन्दछौँ। दर्शकवृन्द, अब लागौँ प्रश्न नम्बर 3 तर्फ। यस वर्ष 2081 को डाक्टर हरिहर देव पन्त लघु उद्यमशील पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर हो अर्जुन सिंह राठौर, लघु उद्यमी नेपालगञ्जका हुनुहुन्छ उहाँ। राठौरलाई लुम्बिनी प्रदेशको सर्वोत्कृष्ट लघु उद्यमी घोषणा गर्दै यस वर्षको डाक्टर हरिहर देव पन्त लघु उद्यमशील पुरस्कार प्रदान गरियो। सो पुरस्कारको राशि 50,000 रुपियाँ रहेको छ। प्रश्न नम्बर 4 रहेको छ, रुद्राक्षका लागि प्रसिद्ध ठाउँ कहाँ हो? यसको उत्तर रहेको छ भोजपुर र सङ्खुवासभा। भोजपुर र सङ्खुवासभालाई रुद्राक्षको राजधानी पनि भनेर चिनिन्छ। प्रश्न नम्बर 5 मा रहेको छ, विश्वमा नाइट्रोजन ग्यासका लागि ग्यास प्रयोग गरी मृत्युदण्ड दिएका पहिलो व्यक्ति को हुन्? कनिथ युजिन स्मिथ हुन्। सन् 2024 जनवरी 25 मा अमेरिकाको आलाबामा राज्यले स्मिथलाई नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएको हो। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ लागौँ। पशुपति स्थित विद्युतीय शवदाह कार्य कहिलेदेखि निःशुल्क गरिएको हो? 2081 साउन 1 गतेबाट। अब लागौँ प्रश्न नम्बर 7 तर्फ। संयुक्त राष्ट्र सङ्घका महासचिवले भाग लिन नपाउने अङ्ग कुन हो? अन्तर्राष्ट्रिय न्यायालय। प्रश्न नम्बर 8 रहेको छ, हाल उत्तर एटलान्टिक सन्धि सङ्गठनको सदस्य राष्ट्र कति रहेका छन्? यसको उत्तर रहेको छ 31वटा। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ, सिएनएन हिरो घोषित हुने पहिलो नेपाली को हुन्? अनुराधा कोइराला सन् 2010मा। त्यसै गरी दोस्रो पुष्पा बस्नेत हुनुभएको थियो, उहाँ चाहिँ सन् 2012मा सिएनएन हिरो घोषित हुनुभएको थियो। प्रश्न नम्बर 10 रहेको छ, लोकतन्त्र योद्धा सम्मान 2080बाट कसलाई सम्मान गरियो? मुकेश कायस्थलाई। प्रश्न नम्बर 11 रहेको छ, आनुवंशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरेको व्यक्ति को हुन्? रिचर्ड स्लेम्यान। प्रत्यारोपण सन् 2024 मार्च 16मा गरिएको थियो। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ। अल्पसङ्ख्यक झाँगड समुदायबाट पहिलो पटक मन्त्री बन्न सफल व्यक्ति को हुन्? यसको आन्सर छ वन्दना झाँगड, राज्यमन्त्री हुनुहुन्छ कोशी प्रदेश सरकारको। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ। पवित्र तीर्थस्थल एवं पर्यटकीय क्षेत्र देवघाट कुन कुन नदीको सङ्गम स्थलमा रहेको छ? कालीगण्डकी र त्रिशुली। चितवन, नवलपुर र तनहुँ जिल्लाको सङ्गमस्थलमा अवस्थित यो ठाउँ नारायणगढ बजारदेखि करिब 7 किलोमिटर उत्तरमा रहेको छ। दामोदर कुण्डबाट बगेर आउने कालीगण्डकी र गोसाइकुण्डबाट बगेर आउने त्रिशुलीसँगै सेती, मर्स्याङ्दी, दरौदी, मादी लगायतका नदी मिसिएर यहाँ आइपुग्छन्। यस पवित्र भूमिमा शिव भगवानको साथै ऋषि मुनिले तपस्या गरेको चर्चा पुराणहरूमा उल्लेख छ। प्राचीन समयमा अयोध्याका राजा रामचन्द्रका गुरु वशिष्ठले यहाँ तपस्या गरेको किंवदन्ती रहेको छ। यहाँ वशिष्ठको मूर्ति पनि छ।
रामचन्द्र वनवास बस्दा सीताको असली रूपलाई यहीँ लुकाएर राखिएको थियो भन्ने विश्वास गरिन्छ। यहाँ स्नान गर्नाले ठूलो यज्ञ गरेको, गाईदान गरेको, चार धाम तीर्थ गरेको भन्दा धेरै पुण्य मिल्ने विश्वास रहेको छ। माघे सङ्क्रान्ति, वैशाख सङ्क्रान्ति, ठुलो एकादशी, बाला चतुर्दशी लगायतका पर्वहरूमा यहाँ मेला लाग्ने गर्छ। प्रश्न नम्बर 14 रहेको छ, राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29 को आयोजना मिति कुन हो? यसको उत्तर छ सन् 2024 नोभेम्बर 11 देखि 22, बाकु, अजरबैजानको राजधानी हो बाकु। प्रश्न नम्बर 15 रहेको छ, ट्राभल वेबसाइट ट्रिप एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 गन्तव्य प्राकृतिक गन्तव्य 2024 को पहिलो नम्बरमा पर्न सफल गन्तव्य कुन हो? यसको उत्तर हो काठमाडौँ। प्रश्न नम्बर 16 मा छ, सगरमाथा क्षेत्रको कालापत्थरमा 5317 मिटर उचाइबाट स्काई डाइभिङ गरी महिलातर्फ नयाँ रेकर्ड कायम गर्दै गिनिज बुकमा नाम लेखाउन सफल व्यक्तित्व को हुन्? शीतल महाजन, भारत। सन् 2013 को नोभेम्बरमा उहाँले यो काम गर्नुभएको थियो। प्रश्न नम्बर 17 छ, नेपालमा 5G सेवाको आन्तरिक परीक्षण सुरुवात कहिले भएको हो? 2079 माघ 22 गते। प्रश्न नम्बर 18 रहेको छ, नेपाल राष्ट्र बैङ्कको अनुसन्धान विभागले प्रकाशित गरेको प्रत्यक्ष वैदेशिक लगानी FDI सम्बन्धी सर्वेक्षण प्रतिवेदन अनुसार नेपालमा कति देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ? 58 देशको। राष्ट्र बैङ्कले 2081 भाद्रमा प्रकाशित गरेको सर्वेक्षण प्रतिवेदन अनुसार 2080 असार मसान्तसम्ममा नेपालमा 58 देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ। प्रत्यक्ष वैदेशिक लगानी रहेका 5 प्रमुख राष्ट्रहरूमा भारतको 103 अर्ब 45 करोड, यो भनेको 35% हुन आउँछ। त्यसै गरी चिनको 35 अर्ब 46 करोड, यो भनेको 12% हुन आउँछ। आयरल्यान्डको 22 अर्ब 62 करोड, यो भनेको 7.7% हुन आउँछ। अस्ट्रेलियाको 19 अर्ब 6 करोड छ, यो भनेको 6.4% हुन आउँछ। सिङ्गापुरको 18 अर्ब 81 करोड, यो भनेको 6.4% हुन आउँछ। FDIमा कुन प्रदेशमा कति भन्ने विवरण रहेको छ। बागमतीमा 59.7%, गण्डकीमा 15.1%, कोशीमा 14.7%, मधेसमा 8.8%, लुम्बिनीमा 1% भन्दा कम, कर्णालीमा पनि 1% भन्दा कम र सुदूरपश्चिममा पनि 1% भन्दा कम रहेको छ। प्रश्न नम्बर 19 छ, Guinness book of world record कति भाषामा प्रकाशित हुन्छ? यसको उत्तर छ 37। प्रश्न नम्बर 20 रहेको छ, अमेरिकाको इतिहासमा फौजदारी अभियोग खेप्ने पहिलो राष्ट्रपति को हुन्? Donald Trump. प्रश्न नम्बर 21 छ, विश्व स्वास्थ्य सङ्गठन WHO ले नुनको दैनिक उपभोगको मात्रा प्रति व्यक्ति कति निर्धारण गरेको छ? 3 देखि 5 ग्राम। प्रश्न नम्बर 22 रहेको छ, इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? सन् 1967 सेप्टेम्बर 27मा। प्रश्न नम्बर 23 छ, महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट। प्रश्न नम्बर 24 रहेको छ, कुनै एउटा वंशबाट अर्को वंशमा वंशाणुबाट सर्दै गएको परिवृत्तिलाई के भनिन्छ? वंशाणुगत परिवृत्ति। प्रश्न नम्बर 25 रहेको छ, नेपाल, भारत, भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनी चिनिन्छ? BBIN initiative. प्रश्न नम्बर 26 रहेको छ, नेपालको प्रमुख खाद्यान्न बाली धान हो भने दोस्रो प्रमुख खाद्यान्न बाली कुन हो? मकै। प्रश्न नम्बर 27 रहेको छ, विश्वको सबैभन्दा लामो trekking route the Great Himalaya Trail कुन देशमा रहेको छ? यसको उत्तर छ नेपाल। नेपालमा चराको स्वर्ग भनी कुन ठाउँलाई चिनिन्छ? यसको उत्तर हो कोशी टप्पु वन्यजन्तु आरक्ष। नेपालमा कागजी नोटको प्रचलन कसको पालादेखि सुरु भएको हो? यसको उत्तर हो जुद्ध शमशेर। प्रश्न नम्बर 30 रहेको छ, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय IPCC को गठन कहिले भएको हो? सन् 1988। दर्शकवृन्द, आज हामीले लाेकसेवा ज्ञान सागर प्रस्तुत गऱ्यौँ, जसलाई गोरखापत्रमा टङ्क केसीले लेख्नु भएको थियो। आशा छ यो सामग्री यहाँहरूको लागि उपयोगी हुनेछ। यस्तै सामग्रीहरू पाइरहनको लागि मिस्टर लाेकसेवा युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।